हितोपदेश 31:6 र 7 मा पढ्नेछु। तिनीहरूलाई मदिरा देऊ जो नष्ट भइरहेका छन्, दाखमद्य त्यस्तालाई देऊ जसलाई विरह चलेको छ। तिनीहरूले पिउन् र आफ्नो दरिद्रता भुलुन् र आफ्नो वेदना फेरि नसम्झुन्। यहाँनिर हितोपदेश 31:6 र 7 खण्डलाई लिएर धेरै व्यक्तिहरूले बाइबललाई दुरुपयोग गर्न सक्छन् र विभिन्न प्रकारको प्रश्नहरू खडा गर्न सक्छन्। तर हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भनेदेखि बाइबल परमेश्वरको वचन होइन, तर परमेश्वरको वचन पनि समावेश गरिएको पुस्तकहरूको सङ्ग्रह हो, जहाँ शैतानले पनि बोलेको छ मत्ती 4 अध्यायमा, जहाँ प्रस्थान 20 अध्यायमा परमेश्वरले बोल्नुभएको छ। उदाहरणको लागि थुप्रै ठाउँहरूमा त्यस्तो वचनहरू बोलिएका छन् जहाँ अन्य जाति व्यक्तिहरूले पनि बोलेका छन्, जहाँ परमेश्वरको दास अगमवक्ताहरूले पनि बोलेका छन् र दुष्ट आत्माहरूले पनि बोलेका छन्। त्यसकारण बाइबललाई हामीले यसरी समावेश गरिएको अनि खण्डहरूलाई छुट्याएर पढ्न सक्यौँ भनेदेखि हामीले बाइबललाई बुझ्न सक्छौँ। यसरी हामीले बीचबाट वचन टिपेर हामीले यसलाई उद्धृत गर्यौँ भनेदेखि बाइबलको वचनको दुरुपयोग हुन जान्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि बाइबल सम्पूर्ण परमेश्वरको वचन होइन, तर परमेश्वरको वचन पनि समावेश गरिएको पुस्तकहरूको सङ्ग्रह हो। त्यसकारण हितोपदेश 31:6 र 7 बुझ्नलाई हामीले हितोपदेश 31:1 लाई चाहिँ एकदमै ध्यान दिएर पढ्नुपर्ने हुन्छ, जहाँ चाहिँ यो खण्डमा राजाकी उनकी आमाले राजालाई दिएको चाहिँ नीति वचन हो, जहाँ चाहिँ राजाहरूले चाहिँ मदिरा पिउनु हुँदैन, तर मदिरा त्यस्तोहरूको लागि हो जो नष्ट भइरहेका छन्। हामीले यहाँनिर छुट्याउन सक्छौँ, जसरी लेखिएको छ राजा लेमुएलको नीति वचन जो तिनकी आमाले सिकाएकी एक ईश्वर वाणी। यो चाहिँ लेमुएलकी आमाले चाहिँ राजालाई सल्लाह दिँदाखेरि छोरा परमेश्वरका राजाहरूले चाहिँ दाखमद्य मदिरा पिउनु हुँदैन, तर मदिरा चाहिँ तिनीहरूले पिउँदा उपयुक्त हुन्छ जो एक्लो छन्, विरही चलेका, नष्ट भइरहेका त्यस्तो व्यक्तिहरूलाई चाहिँ देऊ, ताकि तिनीहरूले आफ्ना दुःख समस्याहरू भुलुन् भन्न खोजेको हो।